धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीको जुन यो ललितपुर क्षेत्र छ, हाम्रो दक्षिण ललितपुर क्षेत्रको यो मोहना नदीले चाहिँ यो सुन्दर शक्ति सामुदायिक वन, त्यसै गरी चाहिँ यतैपट्टि हाम्रो सशस्त्र प्रहरी बलको चाहिँ क्याम्प, बिओपी क्याम्प, त्यसै गरी चाहिँ यहाँको दक्षिण ललितपुरको चाहिँ सयौँ बिघा जमिन चाहिँ प्रत्येक वर्ष कटानी गर्दै आएको थियो र विशेष गरेर गत वर्षको चाहिँ एकदमै कटानी गरेको थियो। यहाँको लगभग लगभग धेरै ठुलो यो बिओपी क्याम्प त यहाँबाट पोहोर साल सार्नुपर्ने नै अवस्था आयो। यहाँबाट बिओपी क्याम्प सारेर अहिले चाहिँ उता सामुदायिक भवनमा चाहिँ सशस्त्र प्रहरीहरू चाहिँ बसिराख्नु भएको छ भने यतापट्टिको 30 बिघाको यो जमिन जुन हाम्रो सुन्दर शक्ति सामुदायिक वन छ, त्यो वनको लगभग लगभग 90% हिस्सा चाहिँ यो नदीले बगाइसकेको अवस्था थियो र यहाँको चाहिँ लगभग लगभग सयौँ बिघा जमिन एकदमै जोखिममा थियो, कति त काटिसकेको थियो भने यो बिओपी क्याम्पसँगै रहेको सुरुमादेवी युवा क्लबको 5 बिघा जमिन, त्यसै गरी चाहिँ जनप्रिय आधारभूत विद्यालयको चाहिँ 5 बिघा जमिन लगायत त्यहाँ चाहिँ अन्य यहाँका स्थानीयहरूको चाहिँ सयौँ बिघा जमिन चाहिँ एकदमै जोखिममा थियो, कटान भइरहेको थियो। त्यो चाहिँ अब रोकिने आश पलाएको छ, अब त्यो चाहिँ सुरक्षित हुने आश पलाएको छ। किनभने यो क्षेत्रमा चाहिँ यस वर्ष मात्र जनता तटबन्धन कार्यक्रम मार्फत चाहिँ यहाँ 8 करोड बराबरको चाहिँ यहाँ अहिले काम भइरहेको छ। विशेष गरेर यो काम हुनुमा हाम्रो यस क्षेत्रका जनप्रतिनिधिहरू, वडा अध्यक्षदेखि लिएर यस क्षेत्रका चाहिँ प्रतिनिधि सभा सदस्य डिल्लीराज पन्त र विशेष विशेष गरेर चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ केन्द्रीय सदस्य तथा चाहिँ सांसद, समानुपातिक तर्फका सांसद र योभन्दा पहिलो चुनावमा चाहिँ यहाँ प्रतिनिधि सभा क्षेत्र नम्बर 5 मा उहाँ चाहिँ पराजित हुन पुग्नु भएको थियो डाक्टर आर्जु राणा देउवाको विशेष पहलकोमा चाहिँ यो 8 करोडको बजेट चाहिँ यहाँ परेको छ र यो 8 करोडको बजेटले लगभग लगभग यहाँदेखि चाहिँ अहिले उतापट्टि देखिरहेको थियो बिओपी क्याम्पभन्दा अलि अगाडिसम्म लगभग लगभग 700-800 मिटर चाहिँ अहिले तटबन्धन हुन गइरहेको छ। यो चाहिँ अब स्थायी तटबन्धन, एकदम राम्रो तटबन्धन चाहिँ हुन गइरहेको छ र यसले चाहिँ यहाँको धेरै कुराहरू चाहिँ सुरक्षित भएको छ। अब ललितपुरवासी यो 19 नम्बर वडावासी चाहिँ ढुक्क हुने अवस्था आएको छ। यहाँका जनताहरूमा एकदमै खुसियाली देखिएको छ र हामी यहाँका अब स्थानीय जनतासँग पनि केही कुराकानी गरेर उहाँहरूको भनाइ पनि राख्नेछौँ।
मेरो नाम मिनकेतन चौधरी, म यो दक्षिण ललितपुरको भलमन्सा। यो तटबन्धन पर्यो, एकदम खुसी छु म। हाम्रो जस्तै पहिला यो सुन्दर शक्ति वन काटेर लग्यो, तपाईको यो सशस्त्र बिओपी क्याम्प बगाएर लग्यो। अब यो तटबन्धन आइसकेपछि हामी धेरै खुसी छौँ।
विशेष गरेर यो कसको पहलमा भएको जस्तो लाग्छ यहाँहरूले भन्दाखेरि,
विशेष पहल भन्दाखेरि तपाईको अब हाम्रो जितेर जानुभएको छ दिल्लीराज पन्त अनि हाम्रो भनौँ परराष्ट्र मन्त्री आर्जु देवाको पहलमा भएको जस्तो लाग्छ मलाई।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
उहाँलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो बनेदेखि हाम्रो गाउँ पनि रोकियो, कटानीदेखि लिएर रोकियो, सयौँ बिघा जमिन पनि हाम्रो बचे जस्तो लाग्यो। अब म उहाँलाई धेरै धेरै धन्यवाद।
विशेष गरेर आज कैलाली क्षेत्र नम्बर 5 का नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति भीम पडालज्यू यहाँ अनुगमनमा आउनु भएको छ। यो काम के कसरी भइरहेछ भनेर यसको हेर्नको लागि आउनु भएको छ र विशेष गरेर यसमा उहाँहरूको पनि धेरै ठुलो योगदान रहेको छ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
अब विशेष गरेर भनौँ न, तपाईँ एउटा क्षेत्रीय सभापतिको रूपमा भएर पनि प्रत्यक्ष रूपमा जनतासँग जोडिएर चाहिँ काम गरिराख्नु भएको छ होइन। यो दक्षिण ललितपुरमा रहेको यो समस्याको बारेमा तपाईँहरूले कहिले थाहा पाउनु भएको थियो? यसको समाधानको लागि जुन अहिले यो बजेट परेको छ नि, यसमा चाहिँ कसरी चाहिँ तपाईँहरूले यो पार्न सफल हुनुभयो यो विषयमा?
जस्तो पोहोर साल बाढी आइसके पछाडि साउनको महिना हामी यसको अनुगमन गर्न आयौँ। यो क्षेत्रको सङ्घीय सांसद माननीय डिल्लीराज पन्त, म लगायत पार्टीका साथीहरू, धेरै साथीहरू, वडाका वडा अध्यक्ष सदस्यहरू, पार्टीका सभापति लगायत धेरै साथीहरू आउनुभयो र हामीले अनुगमन गऱ्यौँ र यो भयावह अवस्थामा नेपाल सशस्त्र प्रहरीको बिओपी क्याम्प पनि त्यही नजिकै र अहिले भत्केर सबै सकिएको छ, तपाईँको पछाडिपट्टि छ र त्यति बेला भत्किने क्रममा थियो र यसले गर्दा यो बिओपी मात्रै नभत्किकन यहाँ 250-300 घरधुरीको बसोबास पनि सँगै जोडिएको कारणले गर्दाखेरि भोलि गएर ती घरै उजाड हुने अवस्था पनि देखियो। त्यो देखिसके पछाडि हामीले वडा सरकार, स्थानीय तहको वडा कमिटीबाट गाउँभरिकै एउटा सिफारिस बनायौँ र तत्काल हामीले परराष्ट्र मन्त्री डाक्टर आर्जु देउवा, हाम्रो आदरणीय नेता, उहाँलाई खबर गऱ्यौँ र खबर गरिसकेपछि त्यो यसको निर्णय हामीले जनताको तटबन्ध कार्यालयमा पनि बुझायौँ र उहाँ मार्फत र हाम्रो यो क्षेत्रको माननीय आदरणीय दिल्लीराज पन्तज्यू, उहाँहरू दुइटैजना लाग्नुभयो। विशेष त केन्द्रबाटै हाम्रो नेता परराष्ट्र मन्त्री आदरणीय डाक्टर आर्जु देउवा राणाज्यूले विशेष पहल गर्नुभयो र पटक पटक माननीयज्यूले पनि पहल गर्नुभयो। त्यसपछि यो बजेट आज परेको छ र काम पनि सुरु भएको छ। झन्डै झन्डै 840 मिटर तटबन्ध निर्माण हुनेछ। तपाईँले देखिरहनु भएको छ, त्यो तल काठको पुल देखिन्छ, त्यहाँसम्म पुग्नेछ। र यो तटबन्धले योसँग पेरिफेरीमा जोडिएका सबै जनसमुदायलाई ठुलो लाभ पुग्नेछ र योसँग जोडिएका आम जनसमुदायहरू निकै खुसी भएको हामीले देखेका छौँ, महसुस गरेका छौँ। उहाँहरू निकै खुसी हुनुहुन्छ।
यसरी चाहिँ अहिले यो ठाउँमा तटबन्ध भयो। जस्तो हामीले सुदूरपश्चिम टाइम्स मार्फत चाहिँ जुन दिन यहाँ माननीय डिल्लीराज पन्त लगायत जनप्रतिनिधिहरूको टिम आएको थियो, उहाँहरू आएर चाहिँ यहाँ सम्पूर्णको एउटा माइनिटिङ बनाएर चाहिँ माथि पेस गर्दाखेरि चाहिँ त्यो दिन पनि हामीले सुदूरपश्चिम टाइम्स मार्फत चाहिँ रिपोर्टिङ गरेका थियौँ। यो समस्या चाहिँ हामीले जसरी पनि समाधान गर्छौँ र यही वर्ष जति सक्छौँ छिटो चाहिँ हामी बजेट ल्याउने पहल गर्नेछौँ भन्ने उहाँहरूले प्रतिबद्धता जनाउनु भएको थियो। माननीय डिल्लीराज पन्तसहित उहाँहरूले चाहिँ डाक्टर आरजु राणा देउवासम्म यो कुरा जसरी पनि पुर्याएर हामीले चाहिँ यो उहाँ मार्फत चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि हामी पहल गर्छौँ भन्नुभएको थियो। त्यसको एकदमै छिटो उहाँहरूले चाहिँ एक वर्ष नपुग्दै चाहिँ यहाँ बजेट ल्याएर चाहिँ अहिले यो काम पनि सुरु भइसकेको छ। र वास्तवमा जनप्रतिनिधिले गर्ने भनौँ न राजनीतिज्ञहरूले गर्ने काम भनेकै यस्तै नै हो, जनताको लागि काम गर्ने र यो ठाउँको लागि काम गर्ने हो। यति छिटो समयमा उहाँहरूले चाहिँ यो पहल गरेर यो काम भइरहेको छ। यो यति भनौँ न यति ठुलो जमिनको यहाँ सुरक्षा भइरहेछ, वन सामुदायिक वनको, त्यसै गरी क्लबको, त्यसै गरी यहाँ बिओपी क्याम्पको समेत अब सुरक्षित हुने अवस्था चाहिँ बनेको छ। यसैले गर्दा चाहिँ यहाँहरूले यो छिटो पहल गरिदिनु भयो। यहाँको लागि चाहिँ सम्पूर्ण वडावासीको तर्फबाट यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
विशेष त तपाईँ लगायत तपाईँको सम्पूर्ण यो मिडियाको टिम र यहाँको आम जनसमुदाय र विशेष गरी हाम्रो आदरणीय श्रद्धेय नेता हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु देउवा राणा, जो हामीले पठाएको निर्णय तुरुन्तै त्यसका बारेमा उहाँले एकदमै क्विक फास्ट आफ्नो हातबाट हुने सहयोगका निमित्त एकदमै दौडधुप गर्नुभयो। उहाँले क्विक डिसिसनका निमित्त लाग्नुभयो, तुरुन्त त्यहाँ कार्यान्वयन गर्नुपर्छ, त्यहाँ मेरो निर्वाचन क्षेत्र हो भनेर जसरी उहाँ लाग्नुभयो, त्यो सँगसँगै माननीय डिल्लीराज पन्त लाग्नुभयो र आज यो सपना साकार भएको छ। त्यसका निमित्त यहाँका सम्पूर्ण वडावासीलाई पनि धेरै बधाई पनि दिन चाहन्छु र आगामी प्रत्येक विकाससँग जोडिएका काममा नेपाली काङ्ग्रेस सदैव जनताको हितमा जनतासँग जोडिएर हिँड्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।